विश्व नौ दिवसीय चण्डी महायज्ञ अनि लक्ष्य आहुति अनुष्ठान पूजा समितिको तर्फबाट हार्दिक स्वागत एवं अभिनन्दन टक्राउँदै सम्पूर्ण भक्तजनहरूलाई हामी यस पूजा समिति मार्फत तपाईँहरूको यो च्यानल मार्फत हामी तपाईँहरूलाई सूचित गर्दछौँ कि यसपालि हाम्रो यो 37 वर्ष पूजाले हाम्रो टेक्यो र 37 वर्षसम्म हामीले के गर्यौँ त? हामीले मात्र पूजा मात्रै गर्यौँ कि हामीले हाम्रो लक्ष्य प्राप्तिपट्टि हामी कदम बाई कदम अगाडि बढ्दछौँ भन्ने एउटा लक्ष्य राखेर प्रति वर्ष केही न केही नयाँ, केही न केही राम्रो सनातन धर्मलाई अघि बढाउने एउटा लक्ष्य र सम्पूर्ण हाम्रो खरसाङवासी, दार्जिलिङवासीलाई राम्रो होस्, दार्जिलिङवासीको हितमा र पहाडवासीको हितमा हामीले केही राम्रो गरौँ भन्ने लक्ष्य राख्दै हाम्रो यो पूजा यसपालि अलिकति भिन्न रूप प्रदान गर्दै यसमा हामीले राष्ट्रिय स्तरका सन्त महात्माहरूलाई हामीले निमन्त्रणा गरेका छौँ र हाम्रो यस निमन्त्रणालाई स्वीकार्दै उज्जैन महाकालेश्वरबाट 1008 महामण्डलेश्वर माता मन्दाकिनी पुरीजी, जो निरञ्जनी अखाडाका महामण्डलेश्वर हुनुहुन्छ, उहाँको करकमलबाट यसपालिको हाम्रो यो 37वां पूजाको शुभ उद्घाटन भइरहेको छ। साथसाथै किन्नर महासभा पश्चिम बङ्गालका अध्यक्ष माता सन्तोषीजी पनि, उहाँ पनि 28 तारिकको दिन यहाँ आगमन भइरहेको छ। सँगसँगै सिक्किमबाट पनि बाबा गुरु जो एउटा निरञ्जनी अखाडाकै सदस्य हुनुहुन्छ, उहाँको पनि आगमन भइरहेछ। धेरै धेरै सन्त महात्माहरू जसको अहिले हाम्रोमा विस्तृत जानकारी आएको छैन, तर उहाँहरूको पनि आगमन भइरहेको छ र हामी यही च्यानलहरू मार्फत, फेसबुक हाम्रो पेज मार्फत तपाईँहरूलाई हामी सूचित गर्दै जानेछौँ। र विशेष हाम्रो यसपालि 37वां पूजा समारोहको शुभ उद्घाटन चाहिँ हाम्रो उज्जैन महाकालेश्वरका 1008 महामण्डलेश्वर माता मन्दाकिनी पुरीजी, उहाँ चाहिँ एउटा राष्ट्रिय स्तरको सन्त ठुलो पदवीमा बस्नुभएको छ र उहाँ आउनुहुँदैछ र उहाँको करकमलबाट हाम्रो 27 तारिकको दिन प्रथम हाम्रो पूजाको प्रथम दिनमा उहाँको करकमलबाट यस हाम्रो अनुष्ठानको उद्घाटन भइरहेको छ। प्रातः 10 बजी उहाँको करकमलबाट हामीले उद्घाटन गर्दैछौँ र पूजा आरम्भ भएपछि बेलुका 6 बजी उहाँको अभिनन्दन समारोह एउटा राखेका छौँ र तपाईँहरू सम्पूर्ण भक्तजनलाई उहाँको आशीर्वाद, उहाँको आशीर्वाचन, पादुका पूजन पश्चात उहाँको आशीर्वाचन हुनेछ र उहाँले एउटा संक्षिप्तमा सम्पूर्ण उपस्थित भक्तजनहरूलाई एउटा आशीर्वादको रूपमा।